हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ My Trick with D Raja YouTube channel र म राजा। अरू दिन जस्तै पनि आज पनि नयाँ भिडियो लिएर आइसकेको छु र आजका हाम्रा भिडियो रहेका छन् काउन्टिङ अफ ट्रायङ्गल। तपाईहरुले थम्बनेलमा सही पढ्नुभयो, काउन्टिङ अफ ट्रायङ्गल भन्नाले त्रिभुजलाई कसरी गर्ने बारेमा भिडियो रहेका छन्। र यसभन्दा पहिले मैले चाहिँ काउन्टिङ अफ स्क्वायरका भिडियो पनि अपलोड गरेको थिएँ र तपाईहरुले यदि छुटाउनु भएको छ अर्थात् हेर्न छुटाउनु भएको छ भने माथि दिएको आई बटनबाट पनि तपाईहरुले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र साथै आज यस भिडियोमा तपाईहरुलाई म एकदम सूत्रबद्ध अर्थात् कसरी एकदम सानो ट्रिकमा तुरुन्तै काउन्ट गर्ने बारेमा भिडियो एकदम बनाएको छु। तपाईहरुले मजाले हेर्नुहोस् र अन्तिमसम्म हेर्नुहोस्। तपाईहरुले कुनै पनि किसिमका यदि त्रिभुज आयो भने तपाईहरुले परीक्षा भवन एकदम सजिलैसँग काउन्ट गर्न सक्नुहुन्छ। किनभने हामी यदि एउटा एउटा गरेर काउन्ट गर्न लाग्यो भने अर्थात् सिधै काउन्ट गर्न लाग्यो भने 2-4 मिनट लाग्छ, 5 मिनट लाग्छ, जुन चाहिँ हामीलाई एकदमै घाटा हुन्छ, अर्थात् अर्को प्रश्न छुट्ने धेरै डर रहन्छ। त्यसले गर्दा अर्को प्रश्न छुट्नबाट बच्नलाई चाहिँ तपाईलाई यो ट्रिक एकदमै काम लाग्छ, अर्थात् एकदम इजिली सोल्भ हुन्छ। तपाईहरु चाहिँ यो भिडियोलाई अन्तिमसम्म होला, स्किप चाहिँ नगर्नुहोला। साथै तपाईले कुनै प्रश्न नबुझेमा तपाईले तल चाहिँ कमेन्ट बक्समा पनि लेखिदिनु होला। र मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने तपाईहरुलाई म सधैँ अरू दिन जस्तै पनि भनिरहेको हुन्छु कि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, माया गरिदिनु, लाइक गरिदिनु। र तपाईहरुले यदि मेरो च्यानल मन परिरहेछ अर्थात् मेरो भिडियोहरू तपाईलाई मन परिरहेछ भने तपाईहरु चाहिँ सेयर गर्नु, साथीभाइलाई सेयर गर्नुहोस्, किनभने ज्ञान जति बाँड्यो भने त्यति बढ्छ। सेयर गर्नुहोस् र तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथै म तपाईहरुलाई आफ्नो कपीमै गरेर आउँछु, किनभने म यसभन्दा पहिला पनि थुप्रै मेरा साथीहरूले भनेका थिए कि साथी कपीमै गरेर आऊ, कपीमै चाँडै बुझिन्छ। त्यसले गर्दा कपीमै तपाईहरुलाई गरेर हेराउँछु। र साथै तपाई पनि मसँगै कलम र कपी लिएर रेडी भइहाल्नुहोस्, बसिहाल्नुहोस् र स्टेप बाई स्टेप तपाईहरुलाई सिकाउँछु। म चाहिँ विभिन्न किसिमका ट्रायङ्गलहरू म चाहिँ लिएर आइसकेका छु। त्यसले गर्दा हस् त हामी भिडियो सुरु गरौँ। हस्त साथीहरू, हामी सुरु गरौँ। सबभन्दा पहिला तपाईहरु चाहिँ प्रश्न नम्बर 1 मा हेर्नुहोस्, के गर्नु होला यसमा भने यस्तो किसिमको यदि त्रिभुज सोधियो भने तपाईहरुले यसमा के गर्नु, ब्लक गर्नु होला। ब्लक कसरी गर्ने भने हेर्नुहोस्, 1 2 3 4 ब्लक गिने, 1 2 3 4, चारटा ब्लक छन्, त्यो चारटै ब्लकलाई जोडिदिनुहोस्। हेर्नुहोस्, 1, यो 2, यो 3, यो 4, चारटै ब्लकलाई मैले के गरेँ, जोडिदिएँ। त कति भए, 2 1 3, 3 3 6, 6 4 10। भन्नाले यसमा 10वटा ट्रायङ्गल छ, अर्थात् 10वटा ट्रायङ्गल छ यसमा बुझिन्छ। त्यस्तै अर्को एउटा प्रश्न हेरौँ, प्रश्न नम्बर 2 मा हेरौँ। यसमा पनि सेम त्यस्तै गर्नुहोस्, ब्लक लेख्नुहोस् 1 2 3, त तिनटाले के गर्ने, जोड दिने, 1 2 3, तिनटाले जोड दिए त कति हुन्छ, 2 1 3 3 6, त 6वटा भए। त्यस्तै यो यदि 6वटा भयो भने यो पनि 6वटा हुन्छ, यो पनि 6वटा गर्नुहुन्छ। फेरि गर्नु 1 2 3, 2 1 3, 3 3 6, त 6 प्लस 6 कतिवटा भए, 12वटा। यदि यसमा अरू एउटा थपिदियो भने 6 फेरि एड भइहाल्छ भने 18। त्यो चाहिँ यसबाट चाहिँ टेन्सन नलिनु होला। त्यस्तै चाहिँ एउटा अरू प्रश्न स्क्वायरमा भएको ट्रायङ्गलवाला प्रश्न हेरौँ। 3 नम्बरको प्रश्न हेरौँ त। यसमा हेर्नुहोस्, स्क्वायरमा ट्रायङ्गल छ, यसलाई कसरी काउन्ट गर्ने। यसमा के गर्नु, घडी जस्तै घुमाउनु होला। हेर्नु, 1 2 3 4 5 6, त सबभन्दा ठुलो यसमा कुन छन्, 6 छन्, त 6 लेखिदिएँ। यसलाई के गर्नु होला, 2ले गुणा गरिदिनु होला। यो चाहिँ ट्रिक नै हो, 2ले गुणा गरिदिनु होला, जति पनि अन्तिमको जुन आउँछ नि त्यसो ठुलो होला त्यसलाई 2ले गुणा गरिदिनु। त 6 दुना कति भयो, 12। भन्नाले यसमा कतिवटा ट्रायङ्गल छ, 12वटा ट्रायङ्गल छन्। बुझिएन भने एउटा अरू हेरौँ, 4मा हेरौँ, प्रश्न नम्बर 4मा। यसमा तपाईँहरू हेर्नुहोस्, सेम त्यस्तै 1 2 3 4 5 6 7 8। तपाईँहरू जताबाट पनि लिँदा हुन्छ, यताबाट 1 लिँदा हुन्छ भने त्यही पुग्थ्यो, 8 नै हुन्थ्यो अन्तिममा गएर। अब हेर्नुहोस्, सबभन्दा ठुलो के छ, 8 छ, 8 लेखिदिएँ। यसलाई पनि अघि जस्तै के भने 2ले गुणा गरिदिने, त कति भयो, 8 दुना 16। त्यसमा कतिवटा ट्रायङ्गल छन्, 16वटा ट्रायङ्गल छन्। र एउटा अरू प्रश्न हेरौँ, प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा हेर्नु, यसमा के गरेछ भने स्क्वायरको भित्रमा ट्रायङ्गल छ र त्यसको भित्रमा पनि एउटा स्क्वायर छ, त्यसको भित्र पनि ट्रायङ्गल छ, भन्नाले दुईवटा स्क्वायरको भित्रमा ट्रायङ्गल छ। अब के गर्ने, सबभन्दा पहिला माथिको हेर्नुहोस् तपाईँहरू स्क्वायर, र त्यसमाथि अघि माथिकै जस्तै फलो गर्नु होला, घडी जस्तै है, 1 2 3 4 5 6 7 8, त अन्तिममा कति आए, 8 आए। त 8 गुणा 2 त कति भयो, 16। त भनेको यो माथिपट्टि कति भयो, 16 भयो। अब भित्र पनि त्यस्तै गरौँ, 1 2 3 4 5 6 7 8, त 8 यो पनि 8 दुना 16, त।
16 16 कति भयो? 32 भयो। 16 16 32 भयो। त्यसमा कतिवटा ट्रायङ्गल छ? 32वटा छ भनेर बुझिन्छ। यदि यसमा अरू यसरी एउटा थपिदिएको भए यो पनि चाहिँ 16वटा हुन्थ्यो र 32मा फेरि 16 जोडिन्थ्यो। यसरी थप्यो भने तपाईँहरू चिन्ता नलिनु, टेन्सन नलिनु, त्यही तरिकाले तपाईँ फलो गर्नुहोस्, एकदम मजाले आउँछ, एकदम सिम्पल छ है। त्यस्तै तपाईँहरू प्रश्न नम्बर 6 मा हेर्नुहोस्, यसमा पनि अघि जस्तै गर्ने। हेर्नुहोस्, 1 2 3 4 5 6 7 8। त्यो स्क्वायरको भित्र ट्रायङ्गल छ भने के गर्ने, अन्तिमको के छ भन्दा 8, त 8 लेखिदिएँ, गुणा 2, 2ले गुणा गर्ने तपाईँलाई अघि नै चाहिँ मैले भनिसकेको छु। कति भयो? 16 भयो। र यहाँ माथि हेर्नुहोस्, यो चाहिँ अघिको फर्स्ट नियम जस्तै 1 2, त 1 प्लस 2 जुन चाहिँ माथि मैले जुन ट्रायङ्गलमा जुन रहन्छ अरू ट्रायङ्गल बनाएको भित्र त्यसमा भएकोलाई यस्तै जोड्न भन्थ्यो, कम्पार्टमेन्ट जोड्नलाई। त 2 1 3 भयो, त 16 3 कति? 19, 19। तर 19 यसको मात्र एन्सर होइन। यसमा हेर्नु तपाईँहरू, एउटा यो यसरी गरेर एउटा यसरी हेर्नुहोस् तपाईँहरू, यो चाहिँ एउटा स्क्वायर बनेको छ यसरी। त कतिवटा छन्? एउटा यो र एउटा यो छ। 19मा फेरि 2 जोडिदिनुहोस् तपाईँहरू, त्यसको एन्सर कतिवटा भयो? 21 भयो। भने यसमा 21वटा ट्रायङ्गल छ भनेर बुझिन्छ। 7 नम्बर हेर्नुहोस् तपाईँहरू, यसमा पनि सेम त्यही गर्नु होला, 1 2 3 4। अन्तिममा कति आयो? किनभने स्क्वायरका भित्र यदि ट्रायङ्गल छ भने यही प्रोसेस गर्नु होला। ट्रायङ्गल मात्र दिएको भए त माथि जुन चाहिँ मैले हेराएँ त्यो चाहिँ ब्लकलाई चाहिँ जोडिदिनु होला। तर यहाँ के छ? स्क्वायरको भित्र चाहिँ ट्रायङ्गल छ। त के गरेर अन्तिममा कति आयो? 4 आयो। त 4लाई के? 4 दुना 8, त्यसमा कतिवटा छ? 8वटा। सेम त्यस्तै यहाँ पनि गर्छु, 1 2 3 4, त 4 दुना 8, त यो 8 8 कति भयो? 16। तर 16 मात्र हुँदैन यसको। यो चाहिँ दुईवटा पोइन्टमा यसरी जोडेको छ, एउटा यो दुईवटा पोइन्ट मिलेर यो दुईवटालाई जोडेको छ। 16 2, यो चाहिँ 18वटा ट्रायङ्गल छ। अब यो दुईवटा चाहिँ जोड्दाखेरि 18वटा। यदि यो बुझेन भने तपाईँले 8 नम्बर हेर्नुहोस्, एकदम क्लियर भइहाल्छ। अब सेम हेर्नुहोस्, 1 2 3 4, त 4 दुना 8, यसमा पनि 1 2 3 4, त 4 दुना 8, यसमा पनि 1 2 3 4, त 4 दुना 8, हेर्नु 8 8 र 8, तिनवटा 8लाई जोडिदिनु, 8 8 16, 16 8 16 4 20, 4 24 भनेको 24, तर 24 मात्र हुँदैन। यहाँ हेर्नुहोस् तपाईँहरू, 24, यो दुईवटा यहाँ हेर्नु 24, यो दुईवटाले पोइन्ट जोडेछ, यहाँ पनि यसले जोडेछ, कतिवटा? 1 2 3 4 भनेको यो दुईवटा यो दुईवटाले जोडेको छ, त भनेको 1 2 3 4, 4 यसमा एड गरिदिउँ, कति भयो? 8, 28वटा। त्यसमा कतिवटा ट्रायङ्गल छ? 28वटा। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ एकदम बारम्बार परीक्षामा सोधिने गरिन्छ। र यसमा तपाईँहरूले के गर्नु होला भने यो चाहिँ तपाईँले लर्ने गरिहाल्नुहोस्, सबैभन्दा राम्रो यो तरिका यसको यो लर्ने तपाईँ गर्नुहोस्। यदि चारवटा ब्लक छ, अर्थात् चारवटा यो 1 2 3 4, यदि चारवटा ब्लक छ भने 27वटा ट्रायङ्गल छ। यदि 1 2 3 तिनवटा ब्लक छ भने 13वटा ट्रायङ्गल हुन्छ। र यदि पाँचवटा यस्तै 1 2 3 4 एउटा अरू भएको भए, अर्थात् माथिबाट पनि गन्दा हुन्छ, 1 2 3 4 एउटा अरू भएको भए तल पाँचवटा भएको भए 48वटा हुन्छ। र 5भन्दा माथि सोधिँदैन पनि त्यति खासै, यति सोच्नु। र तपाईँलाई यदि मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र केही यस्तो प्रश्नहरू नबुझियो भनेर कमेन्ट बक्समा पनि लेखिदिनु होला। हस्त म बिदा।